नमस्ते। अमेरिका र भेनेजुएला यति बेला झन्डै झन्डै युद्धको मुखमा गइसकेको देखिन्छ बाहिर हेर्दा। यद्यपि हेर्दा जे देखिन्छ भित्रको रणनीतिक चाल त्यो नहुन पनि सक्छ अथवा त्यसका पछाडि अरू कुराहरू हुन्छन्। तर अमेरिकन ट्रम्प प्रशासनको जो उद्दण्डता, गुण्डागर्दी शैली र धाक धम्कीको जो चाहिँ राजनीति छ त्यो चाहिँ उत्कर्षमा पुगेको छ भेनेजुएलाका सन्दर्भमा। भेनेजुएलामाथि विभिन्न आरोप लगाउँदै विशेष गरिकन भेनेजुएलाबाट लागु पदार्थ तस्करी हुन्छ ठुलो मात्रामा र त्यो लागु पदार्थको अखाडा हो भन्ने आरोप लगाएर ट्रम्प प्रशासनले क्यारिबियन सागरको वरिपरि 2 दर्जन पटक चाहिँ तपाईको डुङ्गाहरूमा हमला गरेको छ। धेरै मान्छे पनि मार्यो, धेरै डुङ्गाहरू पनि डुबायो, हमलाहरू डुबायो र पछिल्लो कालमा भेनेजुएलाका वरिपरि विशाल आकारका ठुलो सङ्ख्यामा हतियारहरू तैनात गर्न सुरु गरेको छ। जस्तो अमेरिकाको सबभन्दा ठुलो विमानवाहक पोत अहिले क्यारिबियन सागरमा पुगेको छ भेनेजुएला नजिक। त्यस्तै थुप्रै युद्धपोतहरू, युद्धक विमानहरू, मिसाइलहरू, पनडुब्बीहरू सबै चाहिँ क्यारिबियन सागरमा भेनेजुएला नजिक अमेरिकाले तैनात गरिसकेको छ र गर्ने क्रम चाहिँ तीव्र रूपमा बढेको छ। यसले अमेरिकाको एउटा सकस, एउटा सङ्कट, एक प्रकारको सङ्कट देखिन्छ। ऊ किन यति विक्षिप्त भएको छ? जस्तो संसारका सबै देशले मिडियाले भनिरहेका छन्, अमेरिकाले भेनेजुएलामाथि जे आरोप लगाएको छ त्यो बिल्कुल झुट्टा हो। कोलम्बियाले पनि भन्यो, कोलम्बियामाथि पनि यही आरोप लगाउँछ अमेरिकाले जहिले पनि। तर यथार्थ के हो भन्छ भने जसको लागु औषधको सबैभन्दा बढी कारोबार हुने देश अमेरिका नै हो। फेरि अमेरिकामा त्यो कारोबार हुँदैन थियो भने बाहिरबाट लागु पदार्थ चाहिँ अमेरिका जाँदैन, धेरै देशबाट जान्छ। यस्तो कारोबार गर्ने माफियाहरू संसारभरि छन्। नेपालमा पनि यो कारोबार हुन्छ, अरू देशमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ, अमेरिकाबाट भेनेजुएला पनि हुन्छ, अमेरिकाबाट चाहिँ तपाईँको कोलम्बियामा पनि हुन्छ। तर बहाना यस्तो डरलाग्दो बनाएर प्रस्तुत गरिरहेका छन् कि मानौ अमेरिकाभित्रको लागु औषधको सङ्कट भनेकै भेनेजुएलाबाट उत्पन्न सङ्कट हो भन्ने हिसाबले प्रचार गरेर उनले आफ्नो शक्ति केन्द्रित गरिरहेका छन्। अब यति बेलाको उसको सकस के हुन्छ भने एउटा आर्थिक सङ्कट, अमेरिकाको आर्थिक सङ्कट जो तपाईँ हामी सबैलाई थाहा छ र त्यो सङ्कट टार्नुको निम्ति ट्रम्पले कति दुश्मनी मोले आफ्नै चाहिँ झुन्डहरूको कित्तामा पनि, जस्तो कति कति माथि कर लगाए, युरोप छोडेनन्, बेलायत छोडेनन्, जापान छोडेनन्, फिलिपिन्स छोडेनन्, अस्ट्रेलिया छोडेनन्, दक्षिण कोरिया छोडेनन् भनेपछि आर्थिक सङ्कट कति कति गहिरो छ त्यसले देखाउँछ। दोस्रो अमेरिकाको समस्या के हुन्छ भने राजनीतिक प्रभुत्व र सामरिक वर्चस्व पनि समाप्त भएको छ। जस्तो सैन्य शक्तिको हिसाबले अमेरिका अब निर्विकल्प शक्ति रहेन अथवा उसको विकल्प छैन भन्ने स्थिति अब रहेन एउटा, र राजनीतिक रूपमा पनि अमेरिका संसारको नेता रहेन अथवा उसको सबैले कुरो खाने जुन जमाना थियो त्यो समाप्त भइसकेको छ। चौतर्फी अप्ठ्यारोमा पर्दै गएको छ। जो शक्ति हो अमेरिकालाई केन्द्र बनाएर संसारमा चलिरहेको शक्तिको जो खेल हो त्यो बिस्तारै उसको हातबाट चिप्लेर बाहिर गइरहेको छ अथवा शक्तिको स्थानान्तरण भइरहेको छ। आर्थिक शक्ति बाहिर गयो अमेरिकाबाट, राजनीतिक नेतृत्वको शक्ति पनि बाहिर गयो र सामरिक शक्ति पनि बाहिर गयो। अमेरिका यो सङ्कटमा अहिले फसेको छ र यसको पुनर्स्थापना कसरी गर्ने त्यो प्रयासमा अमेरिका लागिरहेको छ। अब यो पुनर्स्थापनाको जो प्रयासहरू छन् यसका अनेक दाउपेच छन्, त्यो यसलाई पनि एउटै आँखाले हेर्नु हुँदैन। जस्तो पुनर्स्थापनाको एउटा उनको रणनीति युद्ध हुन सक्छ, जस्तो भेनेजुएला जस्ता देशहरूलाई सिद्ध्याउने, त्यहाँ कब्जा गर्ने, त्यसबाट धेरै लाभ हुन सक्छ। एउटा ल्याटिन अमेरिकामा अमेरिकाको दबदबा बढ्छ। दोस्रो, त्यहाँ वरिपरिका स्रोत साधनहरू फेरि लुट्न पाइन्छ। अथवा भेनेजुएलामाथि विरुद्ध जो हमलाको धम्की दिइरहेका छन् अमेरिकनहरूले, त्यसका पछाडि अरूसँग बार्गेनिङ पनि हुनसक्छ, रुससँग चिनसँग अर्को कुनै मुद्दामा बार्गेनिङ पनि हुनसक्छ। तर तनाव चाहिँ अहिले चाहिँ उत्कर्षमा छ। अब यो उसले अमेरिकाको के देखिन्छ भन्छ भने यो भेनेजुएलासँग जो अकारण, बिना कारण बिना औचित्य जो चाहिँ हौवा चलाएर भेनेजुएलामाथि आक्रमण गर्ने जो कुरा गरिरहेका छन्, यसले के आउँछ, ट्रम्पहरूले जो मुनरो डक्ट्रिन भन्थे नि, ल्याटिन पश्चिमी गोलार्ध जो अमेरिकाको नियन्त्रणमा छ, अब अमेरिकाले चलाउँछ भनेर 1835मा अमेरिकन राष्ट्रपति मुनरोले घोषणा गरेका थिए। या फेरि त्यही डक्ट्रिनलाई उनीहरू अगाडि बढाउन चाहन्छन्, किन अहिले त्यो पूर्ण रूपमा काम नलाग्ने भएको छ। अमेरिकाको प्रभावबाट ल्याटिन अमेरिका सबै मुक्त भइसकेको छ अहिले पश्चिमी गोलार्ध, त्यसलाई फर्काउन चाहन्छन्। एउटा सम्भावना मूल रूपमा उनको रणनीति, र त्यसको निम्ति उनीहरूले सन्तुलन मिलाउन खोजिरहेका छन्। म एक दुईटा कोणबाट हेर्छु। यहाँ पहिले धेरै समाचार आएका छन्, म समाचारको शीर्षक वाचनतिर गर्न अहिले जाँदिनँ। जस्तो एउटा सम्भावना एउटा के हो भने जस्तो भेनेजुएला उनले के गरिरहेछन् भन्छ भने भेनेजुएला ल्याटिन अमेरिकामा सबभन्दा ठुलो तगारो हो। जस्तो यो क्यारिबियन क्षेत्रमा जस्तो क्युबा अथवा चाहिँ तपाईँको निकारागुवा जस्ता देशहरू र दक्षिण अमेरिकामा भेनेजुएला मूलत ह्युगो चावेजले क्रान्ति गरेदेखि नै भेनेजुएला अमेरिकाको सबभन्दा ठुलो शत्रुको रूपमा खडा छ। भेनेजुएला निकै ठुलो देश पनि हो। त्यति मात्रै होइन, दुई अमेरिका, उत्तरी अमेरिका र दक्षिणी अमेरिकालाई जोड्ने निकै महत्त्वपूर्ण चाहिँ तपाईँको कडी पनि हो, सामरिक रूपमा निकै महत्त्वपूर्ण कडी पनि हो त्यो। अब यसलाई निशाना बनाउने दुई तिनवटा कुराहरू देख्छु मैले। एउटा चाहिँ के छ भन्छ भने जो ल्याटिन अमेरिका उसको हातबाट फुत्कियो त्यसलाई आफ्नो लगाममा ल्याउने। जस्तो अहिले ल्याटिन अमेरिकामा कस्तो छ भने लगभग 22वटा देश छन् ल्याटिन अमेरिकामा, तीमध्ये झन्डै 12वटा देशमा त वामपन्थी वा मध्य वामपन्थी भन्ने आफूलाई अमेरिका विरोधी शक्तिहरूले चुनाव जितेका छन्। बाँकी जहाँ वामपन्थी छैनन् त्यहाँ गैर वामपन्थी भए पनि ती अमेरिकाको विरुद्धमा सबै खडा छन्, एकाध देश मात्रै छन्। जस्तो अहिले देशै त नभनौँ, एउटा सरकार राष्ट्रपति अहिले अमेरिकाको पक्षमा भएको अर्जेन्टिना, एउटा ग्वाटेमाला, उसको अलिकति सैन्य पकडमा भएको ग्वाटेमाला लगायतका केही देश छन्, दुई तिनवटा देश, तर सामरिक रूपमा त्यो क्षेत्रमा धेरै ठुलो भूमिका नभएका। त्यसकारणले सिङ्गो ल्याटिन अमेरिकाबाट अमेरिका पाखा लागेको छ, संयुक्त राज्य अमेरिका पाखा लागेको छ। एउटा त्यसको पहिलेको प्रभुत्व कसरी पुनर्स्थापित गर्ने, जो एक जमाना थियो सिङ्गो मध्य अमेरिका र दक्षिण अमेरिका अमेरिकाको कन्ट्रोलमा थिए, अमेरिकाले चलाउँथ्यो। एउटा त्यो परिस्थितिलाई पुनर्स्थापित गर्ने एउटा उनको खेल, जो भेनेजुएला भनिरहेको छन् यिनीहरू। अब त्यो कसरी आउँछ, कसरी आउँछ त त्यो? के भेनेजुएलामाथि हमला गरेर त्यो भेनेजुएला कब्जा गरेर त्यो आइहाल्छ? त्यो सम्भव छैन। र यो पछिल्लो समाचार आएछ न, रुसले प्रशस्त हतियार पठाइरहेछ, घातक युद्ध विमानहरू, मिसाइलहरू रुसले पठाइरहेको छ। र भेनेजुएलाबाट समाचार आइरहेका छन्, भेनेजुएलाले 80 लाख मिलिसियाहरू भर्तीको आह्वान गरेको छ। 80 लाख मिलिसिया बनाउँदैछ, उसको सेना आफ्नो छँदैछ र अमेरिकासँग युद्धको निम्ति पूर्ण तयारी अवस्थामा छ र त्यसको निम्ति सेना परिचालन पनि सुरु गरेको छ र युद्ध अभ्यास पनि सुरु गरेको छ भेनेजुएलाले। भेनेजुएलाले ठुलो टक्कर दिन्छ र भेनेजुएलामाथिको हमला त्यो मदुरोसँगको लडाइँ मात्र हुने छैन, त्यो त्यो रुससँगको लडाइँमा परिणत हुनेछ त्यो, र अघोषित रूपमा त्यहाँ चीन पनि जोडिनेछ। त्यो मात्र होइन, इरान, उत्तर कोरिया जति छन् सबै त्यहाँ जोडिनेछ। यो हो विश्वको अहिलेको भूराजनीतिको विशेषता। त्यसकारणले भेनेजुएला भेनेजुएला जो भनिरहेछ, के भेनेजुएलामाथि हमला गर्नैको निम्ति हो? मैले यसमा तिनवटा कारण यहाँहरूलाई खोतल्छु अहिले। तिनवटा कारण मैले किन खोतल्न गर्नु भने ट्रम्पले भनिरहेका छन्, हमला गर्ने पनि भनिरहेका छन्। र यो 17 नोभेम्बरमा आएको एउटा समाचारले के भन्छ, आरटीको समाचारले, Trump does not rule out talks with Venezuela's Maduro. मदुरोसँग सम्झौताको सम्भावनालाई मैले इन्कार गर्दिनँ पनि भनिरहेका छन्, भने बार्गेनिङ पनि गरिरहेका छन्, हमलाको धम्की पनि दिइरहेका छन्, मदुरोसँग सम्झौताको निम्ति मैले इन्कार गर्दिनँ पनि भनिरहेका छन्। यसको मतलब के? भेनेजुएलासँग सम्झौता केमा गर्ने? त्यो लागु पदार्थमा होइन, किन त्यो बाहिर भन्ने कुरा हो, देखाउने कुरा हो। लागु पदार्थमा मात्रै भेनेजुएलासँग त्यत्रो सम्झौता हुने स्थिति केही पनि छैन। सम्झौता केमा? यो अर्कै कुरो देखिन्छ, ट्रम्पको अर्कै कुरो देखिन्छ। भने एउटा अहिले तर्साउने के हुन्छ भने एउटा हमला, दोस्रो चाहिँ उनीहरूले सडकबाट अर्को एउटा राष्ट्रपति घोषणा गरेका छन्। मदुरोको सरकारलाई उनले मान्यता दिन्नन्, चुनावै जितेको भए पनि अर्को सडक छाप मान्छेलाई चाहिँ राष्ट्रपति घोषणा गरेका छन्। त्यो देखाउने, तर्साउने, झगडा गर्ने बाटो भयो त्यो। तर यो पछिल्लो मदुरोसँग को वार्ता र सहमतिलाई पनि मैले इन्कार गर्दिनँ भन्नुको कारण के त? मदुरो नै एकमात्र समस्या त अमेरिकाको रहेनछन्, अथवा उनीहरूले जसलाई राष्ट्रपति घोषणा गरेका छन् त्यसलाई नै ल्याउनुपर्छ भन्ने कारण त रहेनछ, कारण अर्कै देखिन्छ। र यो भेनेजुएलामाथि हमला यद्यपि यो सबै कुरो मिलेन भने आम्ने सामने हुन सक्छन्, फेरि युद्धको सम्भावना पनि छ, प्रबल छ। त्यो हेर्लान् रुस कति मुछिन्छ त्यहाँ, कति सामेल हुन्छ कति हुँदैन, त्यो पनि हिसाब किताब गर्छन् यिनीहरू, होइन? भोलि अरूसँग पनि फस्नुपर्ने हो कि सिङ्गो दक्षिण अमेरिका अमेरिकाका विरुद्धमा भट्किने हो कि, सबै हिसाब किताब गरेपछि हमला गर्लान् गरे पनि। तर अहिले युद्धको सङ्घारमा छन् बाहिर हेर्दा, तनाव हेर्दा, तर युद्ध नै ट्रम्पको मूल लक्ष्य मैले देख्दिनँ अहिले तत्काललाई यति बेलाको। किन भन्छ भने एउटा त मदुरोसँग सहमतिलाई मैले इन्कार गर्न सक्दिनँ, उनीसँग सम्झौतालाई भनेका छन्। त्यो के भनेको थियो? त्यो दुईटा सन्देश दिन्छु मैले, देख्छु मैले त्यसमा खास गरी दुईटा सन्देश छन्। एउटा जस्तो मदुरोसँग संवाद र सहमतिलाई मैले इन्कार गर्न सक्दिनँ, त्यसको मतलब के हो भन्छ भने त्यो भेनेजुला र गुएना, त्यहाँ भेनेजुलाको छिमेकी एउटा गुएना भन्ने देश छ जो पहिले ब्रिटिस उपनिवेश थिए। त्यो ब्रिटेनले गुएनालाई उपनिवेश बनाएको, भेनेजुएलाको गुएनालाई उपनिवेश बनाएको बेला त्यहाँ इसिकिबो भन्ने एउटा टापु छ ठुलो, जो भेनेजुला अन्तर्गत थियो। त्यो बेला भेनेजुला स्वतन्त्र हुने बेला ब्रिटिस साम्राज्यवादीले के गरे भन्छ भने इसिकिबो टापुलाई गुएनाभित्र हालिदिए यिनीहरूले। किन गुएना उनकै उपनिवेश थियो, गुएनाबाट उपनिवेश हटेको थिएन। गुएनाभित्र हालेर इसिकिबो टापुलाई आफूले प्रयोग गर्ने गरी एउटा नक्सा बनाए ब्रिटिसहरूले, जसरी इन्डिया बनाए नि यिनीहरूले आफ्नो व्यापारिक स्वार्थ लुटको निम्ति सारा स्वतन्त्र देशहरूलाई गाभेर जो इन्डिया बनाए त्यहाँ पनि त्यही खेल खेले। त्यो दिनदेखि त्यो इसिकिबो टापुको बारेमा भेनेजुएला र गुएनाका बिचमा विवाद छ र पोहोर पनि झन्डै झन्डै युद्ध हुन्छ कि हुन्छ कि भन्ने जस्तो भयो बाइडेनको पालामा। भेनेजुएलाले पनि विशाल मात्रामा फौजहरू परिचालन गर्यो, त्यतातिर लग्यो। अमेरिकाले त पहिलेदेखि त्यहाँ लगेकै छ। अब त्यो इसिकिबो टापुको विवाद के हो भन्छ भने त्यो भेनेजुएलाको कि गुएनाको हो भन्ने त्यो टाउको दुखाइ न ब्रिटिसहरूको हो न अमेरिकनहरूको हो, होइन। भेनेजुएला यदि उनका आन्तरिक कुरामा सहमत भयो भने त्यसलाई भेनेजुएलाकै हो भन्न पनि यिनीहरू तयार छन्। त्यो गुएनालाई उनीहरू दिन चाहन्छन् भन्ने पनि छैन। तर चिज के छ भन्छ भने इसिकिबो टापु र त्यो टापुको क्षेत्राधिकारभित्र पर्ने समुद्र पानीको एरिया जो छ अथवा 200 नटिकल माइल कति भन्छन् यिनीहरू त्यो जमिनदेखि, त्यो भित्र अथाह चाहिँ तपाईँको प्राकृतिक स्रोतहरू छन्, जस्तो तेल र ग्यास, अरू धातु पनि छन्, जस्तो सुन भयो, ठुलो सङ्ख्यामा सुन, ठुलो मात्रामा सुन त्यहाँ छ भन्ने अब रिपोर्टहरूले त्यो देखाउँछन्। सुन भयो, अब तेल भयो, प्राकृतिक ग्यास भयो, अनि त्यसपछि ताँबा साँबा लगायतका बहुमूल्य धातुहरू र तपाईँको ऊर्जासँग सम्बन्धित पदार्थहरू त्यहाँ छन्। अमेरिकाले त्यो चाहेको छ पहिलेदेखि। जबरजस्ती युद्ध गरेर हात हाल्न पनि सकेको छैन, त्यो चाहेको छ र भेनेजुएलासँग त्यसमा बार्गेनिङ गरिरहेको छ। निकै ठुलो मात्रामा छ, त्यो सानो मात्रामा होइन, निकै ठुलो मात्रामा। मैले यो बारेमा यहाँहरूलाई पोहोरै झन्डै 1.5-2 वर्ष अगाडि पनि एउटा भिडियो बनाइसकेको छु। त्यो बेला जुन तनाव आएको थियो बाइडेनसँग, अब त्यसमा सहमति भयो भने जो ट्रम्पले भन्यो नि मदुरोसँग मैले वार्ता र सहमतिलाई इन्कार गर्दिनँ भन्ने जो ट्रम्पले भनिरहेछन् नि हमलाको धम्कीका बावजुद, यो कुरा त्यही जोडिएको छ। त्यो दियो भने भेनेजुएलासँग यिनको सम्बन्ध राम्रो हुन्छ, अमेरिकाले हमला पनि गर्दैन। होइन भने लागु पदार्थको नाममा, लागु पदार्थ तस्करीको नाममा त्यहाँ पस्ने न्यु खोजिरहेको छ त्यहाँ, किन विवादास्पद छ। त्यहाँ नै अमेरिकन सेना गयो भने त भेनेजुएला पनि जान्छ, अब मुठभेड हुन्छ। मुठभेडबाट अहिले बस्ने र भेनेजुएलालाई तर्साएर इसिकिबो टापुका जति पनि प्राकृतिक स्रोतहरू छन् त्यो सबै कब्जा गर्ने ट्रम्पको एउटा दाउ मैले त्यहाँ देख्छु। र मैले दोस्रो, यो चाहिँ रुसलाई पनि एउटा सन्देश हो। यो सन्देश के हो भन्छ भने संसारको बाँडफाँड गरौँ। अहिले ट्रम्पको रणनीति त्यहाँतिर अगाडि बढेको मैले देख्छु र त्यो बहस अमेरिकामा सुरु भएको छ। फेरि ट्रम्पको नीति मात्र होइन, एउटा बौद्धिक थिङ्क ट्याङ्क ग्रुपको एउटा बहस पनि सुरु भएको छ। अब अहिलेको जमानामा युद्धबाट अथवा प्रतिस्पर्धाबाट यो पहिलेको वर्चस्व कायम राख्न सम्भव छैन। त्यस कारणले एउटा सन्तुलन र सम्झौताको बाटोमा जानुपर्छ भन्ने एउटा बहस छ। त्यो बहस भनेको के हो भन्छ भने प्रभाव क्षेत्र बाँडौँ। अमेरिकाको त्यो सन्देश देख्छु मैले। त्यो प्रभाव क्षेत्र भनेको जस्तो उनले पहिलेदेखि भन्दै आएको मुनरो डक्ट्रिन भन्थे, पश्चिमी गोलार्ध हामीले हेर्छौँ अथवा चाहिँ हामीसँग सहमति गरेर मात्रै तिमीले यो क्षेत्रमा काम गर, हामीले जति हुन्छ भन्छौँ त्यति मात्रै काम गर। जस्तो युरोप रुसले हेरोस्। अब त्यो लक्षण ट्रम्पले जस्तो अहिले भर्खरै के अरे मैले एउटा भिडियोमा जस्तो भने तपाईँहरूलाई 1-2 दिन अगाडि, युक्रेन शान्तिवार्ता प्रस्ताव तयार पारेको छ र त्यसले युक्रेनलाई टुक्र्याएको छ र युक्रेनको कथित सार्वभौम सत्ता विसर्जन गरिदिएको छ। ट्रम्पले तयार पारेको शान्ति प्रस्ताव जो पुरै रुसको अनुकूल छ, त्यो एउटा सङ्केत हो भन्छु मैले, सङ्केत हो। अब युरोप तिमी हेर। त्यसकारण युक्रेनलाई अमेरिकाले बलिको बोको बनायो, पहिले लडायो, अब नसक्ने उल्टो भएपछि बलिको बोको बनायो। र तेस्रो मैले सङ्केत के देख्छु यो भेनेजुएला प्रकरण भन्छ भने एसिया उनले सन्देश दिइरहेका छन्, अहिले भनिरहेका छैनन्, एसिया तिमी हेर, चीनलाई सन्देश दिइरहेका छन्। त्यो सन्देश कहाँ देखिन्छ भन्छ भने ट्रम्पले आफ्नै चुट्ठा नोकरहरू, कमाराहरू, गुलामहरूलाई करको यत्रो डन्डा बसाए, मोदी जस्ता भाटहरू, चाटुकारहरूलाई 50% करमा जोतिरहेका छन्। तर मुख्य शत्रु भनेर उनले घोषणा गरेको चीनलाई लगाएका 245% सम्मका कर झारेर उनी 10%मा आए। यसको मतलब के? चीनसँग एउटा सहमति बनाउन खोजिरहेका छन्, द्वन्द्व होइन। किन चीनलाई त न युद्धबाट जितिन्छ न प्रतिस्पर्धाबाट। रुसको पनि त्यही आयो, अब युद्धबाट त जितिन्न, प्रष्ट भए उनीहरू। त्यसैले उनीहरूसँग एउटा सम्झौताको बाटो यिनले खोजिरहेका छन्। यसको सङ्केत देख्छु भने भेनेजुएला बार्गेनिङ हो त्यसको निम्ति। ल युक्रेनमा मैले गरिदिएँ, यतातिर छोडिदेऊ, यतातिर छोडिदेऊ भनेको अरू धेरै होइन, जस्तो भेनेजुएलाको सत्ता परिवर्तन अथवा ल्याटिन अमेरिकाको चाहिँ तपाईँको सत्तै परिवर्तन धेरै देशको, त्यो त कुन मूर्खले मान्ला, न रुसले न चीनले न तिनी देशले। तर प्रभाव क्षेत्र हुन्छ नि आफ्नो स्वार्थ, आर्थिक अथवा सामरिक स्वार्थ, रणनीतिक स्वार्थ जो हुन्छ, योभन्दा बढी तिमीले नगर्देऊ ताकि हामीलाई खतरा पैदा होस्, हामी पनि तिमीलाई त्यही गरिदिन्छौँ। यो बाटोबाट अगाडि ट्रम्पहरू बढ्न खोजिरहेको देख्छु मैले भेनेजुएला प्रकरण। बाहिर चाहिँ तर मदुरोहरूले व्यापक रूपमा युद्धको तयारी गरिरहेछन्। मैले हेर्नु भने 80 लाख मिलिसियाको भर्ती खोलेको भेनेजुएलाको राजदूतै बोलेका छन्, राजदूत बोलेका छन्। र यो बिचमा योभन्दा अगाडि अमेरिकाले केही खेल गर्यो, जस्तो बाइडेनकै पालादेखि उनीहरू त्यो हेरेका छन्, जस्तो फिडेल क्यास्ट्रोलाई 500 पटक हत्याको प्रयास गरे असफल, 500 पटक उनीहरूले ल्याएको चाहिँ तपाईँको सूचना जानकारी हो बाहिर। यस्तै मदुरोको पनि हत्याको धेरै पटक प्रयास गरे, सफल भएनन्। र भर्खरै अस्ति एक महिना अगाडि एउटा समाचार आएको थियो, त्यहाँको प्रधान सेनापतिलाई किनेर मदुरोलाई अपदस्थ गर्नुको निम्ति घुसको प्रस्ताव पनि गरे भन्ने कुरा पनि बाहिर आयो। तर तिनी सेना वफादार रहेछन्, उनले त्यो मानेको नमानेको त आएन, तर त्यस्तो घटना भेनेजुएलामा केही पनि भएन। यसको मतलब हो उनले त्यो काम गरेनन् र त्यहाँ फुट ल्याएर अपदस्थ सडकबाट राष्ट्रपति पनि घोषणा गरे। जस्तो अहिलेभन्दा 2-3 वर्षको अगाडिको हेर्ने हो भने जस्तो यो विश्वको सन्तुलन अलिक बेग्लै खालको थियो, यसको तस्बिर बेग्लै थियो। त अहिले त उनीहरू धेरै नाजुक भइसकेका छन्। हिजो हामी सक्छौँ भन्ने थियो होला, त्यो बेला मदुरोलाई मार्ने कोसिस गरे, सडकबाट राष्ट्रपति पनि घोषणा गरे, हामी तँलाई मान्दैनौँ पनि भने, दुनियाँभरि गरे। तर आजको रणनीति अलिकति फरक देखिन्छ, अमेरिकनहरूको अलिकति फरक देखिन्छ र एक खालले रुस र चीनलाई बनाउने कोसिसमा उनीहरू देख्छन्, हामीलाई पश्चिमी गोलार्ध हेर्न देऊ। त्यो भनेको मूलत एउटा सामरिक रूपमा अमेरिकालाई खतरा नहुने परिस्थिति बनाउने पश्चिमी गोलार्धमा। पश्चिमी गोलार्ध भनेको दुवै अमेरिका परे र अफ्रिकाको पश्चिमी भाग पर्यो, पश्चिमी किनार पर्यो। अर्को दोस्रो के हुन्छ भने प्राकृतिक स्रोत साधन, व्यापार आदि इत्यादि प्राथमिकता कसलाई दिने भन्ने भयो। जस्तो युरोपको क्षेत्रमा रुसलाई, पश्चिमी गोलार्धमा अमेरिकालाई, एसियामा चीनलाई। त यो बटवारातिर जानुको निम्ति अमेरिकनहरूले दिइरहेको सङ्केत, सन्देश, त्यसको निम्ति बाहिर ठुलो दादागिरी देखा जस्तो गर्ने र त्यसको आधारमा बार्गेनिङ गर्ने, जस्तो यिनले धेरै ठाउँमा त्यस्तै गरे। जस्तो चीनमाथि पनि 245 मात्रै होइन, एउटा कुन चिजमा त 5000% कर बढाए, 5000%, ए 500% कर बढाए, हास्यास्पद। र अहिले पनि ट्रम्पले भनिरहेका छन्, अहिले पनि रुसका विरुद्ध एउटा प्रस्ताव तयार पारिरहेछ अरे अमेरिकन सांसदहरूले। त्यसमा प्रस्ताव के छ भन्छ भने रुससँग कारोबार गर्ने, अब त तेल र ग्यासको कुरा मात्रै भएन, रुससँग व्यापारिक कारोबार गर्ने देशहरूलाई 500% कर लगाउने। लिन्डसे ग्राम भन्ने एउटा सन्घा छन् त्यहाँ, रुसलाई ध्वस्तै बनाउनुपर्छ भन्ने रिपब्लिकन, उनको पहलमा उनको नेतृत्वमा एउटा प्रस्ताव तयार भइरहेको छ र ट्रम्पले त्यसलाई ओके भनेका छन्। त्यहाँ त्यो देखाउने कुरा लाग्छ मलाई। रुससँग व्यापार गर्ने सबै देशमाथि 500% कर लगाउने भनेको अमेरिका डुब्ने हो त्यो। तर उनले बार्गेनिङ गरिरहेछन्, त्यो भनाइबाट उनले बार्गेनिङ गरिरहेका छन्। अब भेनेजुएला पनि यस्तै कार्ड जस्तो मैले देख्छु। मदुरोको हत्या प्रयास गरिसकेनन्, सडकबाट अपदस्थ गर्न खोजे, धेरै प्रदर्शन पनि गराए, जस्तो यी नेपालमा गराए, बङ्गलादेश गराए, इन्डिया गराए, केही ठाउँमा जर्जिया, हङ्गेरी, दुनियाँभरि हामीले देखिरहेछौँ। भेनेजुएलामा पनि गरे, त्यसले पनि केही पनि लागेन। त्यसपछि अब मदुरोले पनि दक्षिण अमेरिकाको शान्तिको निम्ति सबै देशहरू अमेरिकाको विरुद्धमा एकजुट हुनुको निम्ति उनले अपिल गरेका छन् र भेनेजुएलाले अमेरिकाले केही गर्यो भने त्यसको जबरजस्त जवाब दिने चाहिँ घोषणा गरेको छ। भेनेजुएला पनि पछाडि छैन र तेहरान टाइम्सले छापेको छ 80 लाख मिलिसियाहरू भर्ती गर्न सुरु गरेको छ भेनेजुएलाले। यिनी समाचारहरूले एउटा अनिश्चितता त बढाउँदै गएको छ र दुई तिनवटा चिजहरू यसको निष्कर्ष अनुसारमा हेर्दा एउटा अमेरिकनहरू कति डरलाग्दो सङ्कटमा फस्दै गएका छन् भन्ने यो तस्बिरले देखाउँछ, जो तस्बिर हामीले देखिरहेका छौँ। र यो सबैतिर यो गुन्डा शैली, गुन्डागर्दी, धाक धम्की आदि इत्यादि जो गरिरहेका छन् यिनीहरू केही ठाउँबाट यिनी पछि हटे, जस्तो युक्रेनमा त्यही गरे, अब लाचार भएर त्यहाँबाट हट्न कोसिस गरिरहेका छन्। ताइवानमा त्यही गरे, उनको स्वर धेरै चाहिँ शिथिल भएको छ अहिले ताइवान ताइवान गर्दै। र अहिले चाहिँ तपाईँको ल्याटिन अमेरिकातिर यिनीहरू सोझिएको हुनाले बाहिर चाहिँ तपाईँको आक्रामक जस्तो बोली भाषा अथवा चाहिँ तपाईँको केही क्रियाकलापहरू आक्रामक, तर त्यसभित्रको जो रणनीति हुन्छ नभनिएको त्यो पुरै चाहिँ बार्गेनिङमा आधारित, सौदाबाजी मोलमोलाइमा आधारित रहेको चाहिँ तपाईँको देखिन्छ। अब यो मोलमोलाई कति सम्भव, जस्तो मैले यहाँ भने त्यो अमेरिकनको चाहना हो, जस्तो विश्वलाई प्रभाव क्षेत्रमा बाँड्ने पश्चिमी गोलार्ध अमेरिका, युरोप, रुस, एसिया, चीन, यो कति सम्भव छ एउटा कुरा, अहिलेको जमानामा कति सम्भव छ मैले त्यो सम्भव देख्दिनँ एउटा कुरा, त्यो कुन देशले मान्ला अहिलेको जमानामा। दोस्रो सम्भव मात्रै होइन कि त्यो मलाई लाग्छ त्यो रुस र चीनले पनि मान्दैन। रुस र चीन पनि अमेरिका युरोपसँग लडेको यो कारणले होइन, जस्तो प्रभुत्वको निम्ति, शक्ति सन्तुलनको निम्ति, स्रोतहरूको बटवाराको निम्ति यिनी लडेको होइन, द्वन्द्वका कारणले आएको होइन कि पश्चिमा मूल्य मान्यता अब जो नव औपनिवेशिकता छ एक खालको वैचारिक अथवा चाहिँ तपाईँको दार्शनिक अथवा चाहिँ मूल्य मान्यता जो पश्चिमका लादे नि त्यसबाट मुक्तिको लडाइँ हो भूराजनीतिक द्वन्द्व, आफ्नोपन, आफ्नो पहिचान, आफ्ना मूल्य मान्यता। अनि यो चाहिँ तपाईँको भूगोलको बटवाराबाट यो लडाइँ कसरी टुङ्गिन्छ, यो द्वन्द्व कसरी टुङ्गिन्छ मान्दैन। तर यो ट्रम्प प्रशासनको इच्छा आकाङ्क्षा त्यो मैले देख्छु, भूगोलको बटवारा गर्ने देख्छु, किन अर्को बाटोबाट उनीहरू सक्दैनन् कि युद्धमै जानुपर्छ होइन, प्रतिस्पर्धाबाट पनि उनी अब नसक्ने। जस्तो ट्रम्प आए पनि ठुला कुरा गरेका थिए, जस्तो कति ऋण घटाए त, 360 खरब डलर ऋण छ अमेरिकाको, कति घटाए त होइन, त्यसमा 1 ट्रिलियन पनि घटेको छैन। 1 ट्रिलियन त के, त्यसको चाहिँ तपाईँको 10% पनि घटेको छैन होला। 200-400 चाहिँ अरब पैसा जम्मा गरे होला नि यिनीहरूले, त्यो भनेका छन्, 200-400 अरब जम्मा गरे होलान् होइन। अब 1 ट्रिलियन पुग्न त 200-400 अरबले पुग्दैन, 1 ट्रिलियन त धेरै कुरा हो। त्यस कारणले गर्दाखेरि अब यिनीहरू प्रतिस्पर्धाबाट पनि नसक्ने, किन अर्कोतिर के देख्यो, यिनको यो कर युद्धले, कर हमलाले रुसको अर्थतन्त्र पनि गलेन, त्यसको उत्पादन वृद्धि दर पनि घटेन, चिनको त पहिलेभन्दा बढ्यो। अमेरिकासँग यति तनाव हुनुभन्दा अगाडि जो आर्थिक वृद्धि दर थियो अथवा जो निर्यात थियो व्यापारको, त्यो बढ्यो, झन् बढ्यो। अमेरिकाले जति कर बढाउँदैछ, जति चाहिँ तपाईँको प्रतिबन्ध भन्दैछ, चिनको व्यापार निकासी पनि बढेको छ, मात्रा बढेको छ, उत्पादन वृद्धि दर पनि बढेको छ, रुसको पनि बढेको छ। त यो अनुभवले के देखायो भन्छ भने यो पनि पार लाग्ने बाटो होइन, किन उनको आफ्नो सारा च्यानल व्यवस्थित छ, सारा जग बलियो छ। त अमेरिकाले प्रतिबन्ध लाउँदैमा हुने कुरा पनि छैन। फेरि संसारका देशहरूको अहिलेको हालत के हो भन्छ भने अमेरिकासँग भन्दा बढी व्यापारिक रूपमा चिनसँग निर्भर छन्, चिनसँग ठुलो सम्बन्ध छ। बरु अमेरिकासँग सबै टुट्यो भने त्यति नबिग्रेला जति चिनसँग सम्बन्ध टुट्दा बिग्रन्छ। चिनसँग व्यापारिक सम्बन्ध सबै खलबेलो भने यहाँ त देशै डुब्छन्, किन संसारको 50% भन्दा बढी म्यानुफ्याक्चरिङ चिनको एकलौटी छ। जति उत्पादन हुन्छन् सामान 50% भन्दा बढी संसारको चिनले एक्लै उत्पादन गर्छ। भनेपछि त्यो अमेरिकाले प्रतिबन्ध लगाएका देशहरू अमेरिकाको पछि लाग्ने स्थिति पनि छैन, किन कोही पनि चल्दैनन्, एउटा चल्दैनन्, दोस्रो तिनी देश विश्वसनीय पनि होइनन्। आज पछि लाग्यो भोलि हानिदिन्छ। यत्रो दलाली गर्दा गर्दै पनि हान्यो नि त कर्म। आज युरोपियन युनियन त्यो कठपुतली क्षेत्र अमेरिकाको सधैँभरि त्यो भाटहरूको क्षेत्र 15% दण्ड लगायो, चुपचाप मान्नु पर्यो, छोडेन उसले, कसैलाई पनि छोडेन, न दक्षिण कोरिया, न जापान, न अस्ट्रेलिया, न क्यानाडा। हुँदा हुँदा क्यानाडा खान्छु भन्न थाल्यो, अब ग्रिनल्यान्ड खान्छु भन्न थाल्यो। त्यस कारणले उनीहरूले कसैलाई पनि छोड्दैनन्। त अहिलेको स्थितिमा परिस्थितिमा प्रतिस्पर्धाबाट पनि अमेरिकनहरूले रुस र चिनलाई उछिन्ने सम्भावना छैन, युद्धबाट जित्ने सम्भावना पनि छैन, त्यो विनाशै हो होला, उसको अर्काको पनि होला, तर अमेरिकन पनि अब बाँकी रहन बस्दैन। त्यस कारणले उनले निकास खोजिरहेको म देख्छु। मूल पाटो, मूल स्पिरिट चाहिँ बाहिर बार्गेनिङ होलान्, फाटाफुट्टै यिनले कारवाही गर्लान्, हमला गर्लान्, जोखिम नमोल्ने गरी, जस्तो इरानमाथि गरे नि, गरे, तर एकपटक गरे त्यसपछि खै त इरानमाथि 12 दिनको लडाइँ भयो, देखे के गर्यो, 12 दिन लडाइँ भयो, झन्डै सिद्धिसकेको थियो इरानको हातबाट। भनेपछि यो हामीले देखिरहेको छौँ, यिनले सक्दैनन्। त इरानसँगको युद्धपछि नै यति चाहिँ रक्षात्मक भएर जब यिनीहरू बस्नु परेको छ, गाजामा हमाससँगको युद्ध नै यिनी टुङ्ग्याउन सकिरहेका छैनन्, अनि यिनको युद्धबाट, रुस र चीनसँगको युद्धबाट यिनको समस्या हल हुने कसरी? असम्भव कुरा हो त्यो। त्यसकारणले उनको मुख्य रणनीतिभित्र अव्यक्त नगरिएको, नभनिएको रणनीति भनेको सौदाबाजी हो। त्यसको निम्ति यिनीहरू आक्रामक रहने भएछ। जस्तो भेनेजुएला देख्लास तँलाई सिधै छाड्छु, जस्तो कहिले यिनले ताइवानतिर त्यस्तै गर्छन् अनि स्वर मत्थर पार्छन्, कहिले इन्डियालाई त्यस्तै भन्छन्, 50% अझ बढाउँछु भन्छन्, तर्साउने। त यो रणनीतिबाट अमेरिकनहरू गएको हुनाले एउटा त परिस्थिति बिग्रियो। जस्तो अमेरिकनहरूले जे भन्छन् त्यही दिशातिर नै राजनीति जान्छ भन्ने पनि छैन। जस्तो अर्को पाटो के हुनसक्छ भन्छ भने, जस्तो अमेरिका दलदलमा फस्दै गएको, अमेरिका कमजोर हुँदै गएको, यो त दुनियाँले बुझेको छ। न्यु खोज्ने अमेरिका, आफ्नो समस्याको कारणले चर्को स्वरमा कराउने अमेरिका, त्यही तनाव बढ्यो भने भेनेजुएलाले हानिदिन पनि सक्छ। अर्को त्यो पाटो पनि छ, किन अमेरिकालाई अब त्यही डुबाउने हो, डुबाउन सकिन्छ भन्ने त्यस्तो हिसाब किताब भयो भने भेनेजुएलाले नै चाहिँ योजनाबद्ध ढङ्गले मुठभेड सुरु गरिदिन सक्छ। मुठभेड सुरु गरेपछि अमेरिका आउनु पर्यो, त्यो खतरा पनि छ उसको अगाडि, आयो भने त्यही डुब्न सक्छ। जस्तो हुतीसँग फस्यो लाल सागरमा र अन्तिममा सम्झौता गरेर चाहिँ त्यहाँबाट हट्नुपर्ने स्थिति आयो। अब भेनेजुएला त एउटा देश हो, हुती मात्रै होइन, एउटा देश हो, त्यो पनि निकै ठुलो देश, निकै ठुलो देश, र त्यसमा पनि रुससँग अत्यन्तै बलियो सम्बन्ध भएको, रुस र चीनसँग अत्यन्तै बलियो सम्बन्ध भएको देश, चीनले निन्दा गरिसकेका छ। अमेरिकाको जो क्यारिबियन सागरमा चाहिँ तपाईँको लडाकु विमानहरू र युद्धपोतहरू जम्मा गरिरहेछ, चीनले विरोध गरिसकेका छ। रुसले खतरनाक चाहिँ फाइटर जेटहरू पठाइरहेछ त्यहाँ, त्यो अमेरिकाले देखिरहेछ। त्यसकारणले यो एक खालको विक्षिप्तता हो अहिलेलाई, अहिले तत्कालको निम्ति एक खालको विक्षिप्तता हो र यो उनीहरू बाध्यताले गरिरहेका छन्, अमेरिकनहरू बाध्यताले गरिरहेका छन्। तर यो कहाँ प्रत्युत्पादक हुन सक्छ भन्छ भने अर्को पक्ष पनि हेरेर बसेको छ। विश्वको भूराजनीतिको द्वन्द्व त के हो भन्छ भने एउटालाई चाहिँ तपाईँको सिन, त्यो खेलाडीको चाहिँ तपाईँको मञ्चबाटै उतारिदिने हो, बाहिर निकालिदिने हो। त अमेरिका अब त्यो घेराबन्दीमा पर्यो, अब चाहिँ त्यो दलदलमा फस्यो, उम्किन सकेन भन्यो भने त्यो न्यु अमेरिकाले खोज्नु पऱ्यो, न्यु उसले खोज्ने र युद्ध सुरु, मुठभेड सुरु अर्काले गरिदिन पनि सक्छ। त्यो जोखिम पनि यिनीले मोलिरहेका छन् र त्यो जोखिम त देखिरहेका छन् नि। भोलि लडाइँ नै साँच्चै भइहाल्यो भने त लडाइँ त भेनेजुएलासँग मात्रै त हुँदैन, अथवा भेनेजुएलाका आन्तरिक रूपमा जति हतियार छन् त्यहाँ बन्ने हतियार त तिनीसँग मात्रै लडाइँ त हुँदैन। त्यसकारणले उनीहरूले के पनि भनिरहेका छन्, मदुरोसँग वार्ता र एउटा सहमतिको कुरालाई हामी इन्कार गर्दैनौँ, म वार्ता गर्न तयार छु, म त्यसको निम्ति इच्छुक छु। ट्रम्पले त्यो बोली पनि रहेका छन्, सन्देश दिइरहेका छन्। यसले देखाउँछ लागु पदार्थ चाहिँ मुद्दा होइन, त्यो बहाना हो, नम्बर एक। र दोस्रो चिज के हो भन्छ भने हमला गर्ने गर्ने जो सनसनी मचाइरहेछन् नि, अहिले यति बेलाको प्राथमिकता उनको हमला होइन, हमलाको नाममा सम्झौतामा ल्याउने, अलिकति दबाउने र त मैले सुरुमा भने कम्तीमा पनि इसिकिबो टापु वरिपरि जे छ त्यो आफ्नो नियन्त्रणमा लिने, बस अमेरिकनको चाहना यति हो। त्यही कारणले गुएना र भेनेजुएलाको चाहिँ तपाईँको एउटा शत्रुतापूर्ण सम्बन्धलाई उनले चाहिँ मलजल गरिरहेका छन्। किन गुएना प्रयोग गर्नु पर्यो आज? गुएनाले मेरो भाग भन्छ, ब्रिटिसहरूले त्यतातिर हालिदिएका छन्। भूभाग हो चाहिँ भेनेजुएलाको, उसले आफ्नो भन्ने भयो, त्यहाँ खेल्ने कमजोर बनाउने, च्याप्ने, यो रणनीतिबाट अमेरिकनहरू अगाडि बढिरहेको देखिन्छ। तर अब यो रणनीति युक्रेनमा पनि यिनले सुरु यही गरे, अन्तिममा स्थिति उल्टो दिशातिर गयो र परिणाम पनि उल्टै देखिन थाल्यो यिनले सोचे भन्दा। भेनेजुएला प्रकरण पनि त्यस्तै हुनसक्छ।
किन ल्याटिन अमेरिकामा कुनै पनि देश अमेरिकाको अनुकूल छैनन्, संयुक्त राज्य अमेरिकाको अनुकूल ल्याटिन अमेरिकाका कुनै पनि देश छैनन् र खुलेरै त मलाई लाग्छ साथ दिने देश एउटा पनि छैन। अब नखुलेर उनको निकट हुने एकाध देशहरू छन्, जस्तो अर्जेन्टिना, थोरै अलिकति यो पछिल्लो चुनावपछि अलिकति बोलिभिया, त्यो पनि अमेरिकाको पक्षमा खुल्दैन बोलिभिया। त्यही पनि राष्ट्रपति पदमा अस्ति लामो समयदेखि शासन गर्ने एउटा वामपन्थी रुझानका उनले व्यक्ति हारेका छन् र अलिकति लिबरल खालको मान्छे आएका छन्, तर त्यत्तिकैमा प्रयोग गर्न सकिन्छ भन्ने होइन। त अमेरिकनहरू जो चाहिँ झन्झन अप्ठ्यारोमा पर्दै गएका छन्, हेरौँ यो एउटा भूराजनीतिक सङ्कटको चाहिँ तपाईँको एउटा प्रतिबिम्ब हो यो। माने भूराजनीतिक सङ्कट कति डरलाग्दो छ, कति अप्ठ्यारो छ, कति जटिल छ भन्ने कुरा यसले देखाउँछ। र त्यो हरेक चाहिँ तपाईँको कोणबाट व्यक्त भए, जस्तो सौदाबाजी, बार्गेनिङ, अथवा कतै चाहिँ तपाईँको द्वन्द्व, मुठभेडहरू, कतै बार्गेनिङहरू, कतै चाहिँ तपाईँको शक्तिको बाँडफाँड, क्षेत्रको बाँडफाँडका तपाईँको के अरे सङ्केतहरू, सन्देशहरू, माने एउटा जटिलता, ठ्याक्कै कुन दिशाबाट गएर यो चाहिँ टुङ्गो लाग्ने हो भन्ने चिजको अनिश्चितता भएको। तर मूलत चाहिँ तपाईँको पश्चिमाहरू एकदम ठुलो सङ्कटमा फसेको स्थितिबाट जो भूराजनीति अगाडि बढेको छ, सुरुमा ताइवान हुँदै, सुरु अलि पहिलो चरणमा ताइवान, त्यसपछि युक्रेनबाट सिफ्ट हुँदै अब ल्याटिन अमेरिका पुगेको छ। यसको अवतरण कसरी हुन्छ अहिले त केही भन्न सकिन्न, हैन, त्यो अलिकति काल्पनिक कुरा हुन्छ। तर अमेरिकनहरूले जे गोटी चालिरहेका छन्, जे खेल खेलिरहेका छन्, त्यसमा उनीहरूले सफलता हात पार्छन् त्यस्तो सम्भावना मैले देख्दिनँ। धन्यवाद।